भारतमा पहिलो पल्ट दार्जीलिङमा हुन जाँदैछ प्याराथन, जसमा मानिस आफ्नो कुकुरसित दौड़ लाउनेछन्। मानिसहरूलाई कुकुर मैत्री बनाउन साथै सड़कका कुकुरहरूलाई हेरचाह गर्ने उद्देश्यले आगामी 22 मार्चको दिन Woofers, Vikram Foundation, Darjeeling Goodwill Animal Shelter अनि अफ ट्र्याक नामक संस्थाले 10 किलोमिटर अनि 4 किलोमिटरको वाकथनको आयोजना गर्ने भएको छ। हाल दार्जीलिङमा कुकुरहरूमाथि हिट एन्ड रनको घटनाहरू धेरै भइरहेको छ। त्यसैले गाड़ी चालकहरूलाई केही ध्यान दिएर गाड़ी चलाइदिने संस्थाको पक्षबाट अपील गरेका छन्। कोही मानिसहरूले गाड़ीमा पैसा दिएर गाउँ बस्तीबाट कुकुरहरूलाई सहर बजारमा छोड्ने काम गरिरहेको साथै कतिले घर सरेर जाँदा पनि आफूले पालेको कुकुरहरू त्यही छोडेर जाने गर्छ। यस्तो कार्य नगरिदिने पनि उनीहरूले अपील गरेका छन्।
नमस्ते, मेरो नाम पारुका छेत्री। म चाहिँ एनिमल राइट्स एक्टिभिस्ट एन्ड वुफर्सको फाउन्डर। यहाँ चाहिँ हाम्रो
Hi everyone, मेरो नाम Pratibha. So I study behavior and free roaming dogs अनि I'm also associated with Darjeeling Animal Shelter.
आज चाहिँ हामी चाहिँ यहाँनिर अलिकति हाम्रो है दार्जिलिङमा म्याराथन राख्दैछौँ, त्यो अनाउन्स गर्न आएको। म्याराथनको नाम चाहिँ पराथन हो। अनि यो चाहिँ हामीले एनिमल्सहरूको रिलेटेड एनिमल्सहरूको लागि फन्ड्सहरू उठाउनु, अवेरनेसहरू दार्जिलिङमा एनिमल्सको है, एनिमल वेलफेयरमा या एनिमलको वर्ल्डमा चाहिँ के हुँदैछ त्यसको लागि अवेरनेसहरू दिनुको लागि र अलिकति मान्छेहरूलाई डग फ्रेन्डली हुनुको लागि, अलिकति एनिमल फ्रेन्डली हुनुको लागि त्यो इनिसिएटिभ लिएर चाहिँ we are organizing Pawrathon. Organizers are Woofers, Unnati Foundation, Darjeeling Goodwill Animal Shelter, Vikram Foundation पनि हुनुहुन्छ। दाले हामीलाई गाइडहरू गर्नुहुँदैछ है के कसो गर्नुपर्ने भनेर। अनि हाम्रो भाइहरू अफ ट्र्याकको भाइहरूले पनि हामीलाई जोइन गर्नुहुँदैछ। अनि त्यसको लागि चाहिँ हामीले यो इन्फर्मेसन दिनुको लागि, अनाउन्स गर्नुको लागि, त्यसमा चाहिँ यो पराथन चाहिँ 10 किलोमिटर्स र 4 किलोमिटर्सको रन हुन्छ। 10 किलोमिटर्सको रन अनि 4 किलोमिटर्सको वकथन हुन्छ। अनि त्यसमा चाहिँ पेट्सहरू पनि मान्छेहरूले लिएर आउनु सक्छ। You can walk with your dogs also. डग्सहरूको लागि क्याटेगोरिजहरू हुन्छ। त्यसमा चाहिँ डग्सहरूको 10वटा जस्तो हामी क्याटेगोरिज राख्नेछौँ। बेस्ट ड्रेस्ड पेटहरू जस्तै, अनि best obedient, best partnership with the owner, त्यस्तोहरू गरेर हामी डिफ्रेन्टहरू राख्नेछौँ। अनि त्यसमा अर्को 10 किलोमिटर्सको रन पनि छ। त्यो चाहिँ अब अलिकति रनर्सहरूको लागि है। त्यसमा पनि 3वटा उस हुन्छ, प्राइजेस हुन्छ, first, second, third, females and फिमेल्सको। अनि अरू चाहिँ हाम्रो फर्म्सहरू छ, त्यसहरूको बारेमा चाहिँ बहिनीले अलिकति बताइदिनुहुन्छ।
फर्म्सको, सो फर्म्स चाहिँ हाम्रो यस्तो छ। अनि यसमा चाहिँ we have categories 10 kilometers run र 4 kilometers walkathon. I talk about the 10 kilometers रनमा के छ भने ओपन यो छ फिमेल एन्ड मेल, एन्ड त्यो चाहिँ 10 किलोमिटर्स हुन्छ and student which is cost registration fees 499, but for the students discount छ हाम्रो 299. And त्यो माथि अर्को छ walkathon, which is like you can bring your pets without pets also. तर यति चाहिँ हो that the pets should be friendly होइन। यो चाहिँ अब we don't wanna make it a chaotic. You know best अब हामीलाई थाहा छ हाम्रो कुकुर कस्तो खालको छ भनेर। Just because if the dog feel stressful or something, please we would avoid that, किनभने अरू कुकुरहरू प्लस मान्छेलाई पनि यो हुन्छ। सो एन्ड दिदीले भनिसक्नु भएको छ there are categories, so you can bring your dogs. अनि उनीहरूको पनि एउटा त्यो हुन्छ, मिङ्गलिङ हुन्छ, plus they will get to friends with others, see others and all that. And that is a social event to promote compassion as well as हुन्छ नि pet ownership and compassion towards animals and stray dogs especially होइन। त्यो चाहिँ फर्ममा चाहिँ we have full name, like normal छ, फुल नेम, जेन्डर यो। And what is important is तपाईँहरूले योमा टिक गर्नु। If you are just like opting for walkathon, त्यो चाहिँ वकथनमा गर्नुहोस् and please do click with or without pet गरेको। And this form is manual. यो चाहिँ खालि दोकानहरूमा तपाईँले पाउनुहुन्छ, which manually तपाईँले फिल गर्नुहुन्छ। एन्ड हाम्रो पोस्टरमा चाहिँ there is a scanner, so online registration पनि छ। अनलाइन रेजिस्ट्रेसनमा there is scanner plus QR code छ हाम्रो पेमेन्टको लागि। एन्ड तपाईँहरूले के गर्नुपर्छ भने फर्स्ट त ट्रान्जेक्सन आइडी हाल्नु पऱ्यो एन्ड स्क्रिनसट पनि हालेर तपाईँहरूले हालिदिनुहोस् त्योमा, सो that we know तपाईँहरूले पेमेन्ट गर्यो एन्ड प्लस त्यो अपलोड हुन्छ एन्ड हामी रेजिस्टरमा हाम्रो लिस्टमा आउँछ। And this is for manual, जुन चाहिँ भने यो स्कुल यो के भन्छ सप्सहरूमा लखोटिया एन्ड अदर सप्स क्याफेजहरूमा राख्छ। अनि यो चाहिँ तपाईँले म्यानुअली गरेर you can do the payment then and there with the shopkeepers or any other person that is responsible. अन्त this is very important. यो चाहिँ हो।
And other than that, this is also a very important, हामीले किन चाहिँ गरेको भन्दाखेरि चाहिँ another thing that I want to bring in the table is on the table is that कि के भन्छ हाम्रो पुरा अस्ति पनि कन्टेन्ट क्रिएटरहरूले there was a lot of negative impact. So this is also an important हाम्रोबाट मेसेज हो कि द्याट तपाईँहरूले गर्नुहुन्छ digital content and all that, and that is so nice that the dogs are being a part of the family, social family and all, but please negatively चाहिँ नगर्नुहोस् because that affects a lot of other people जसले चाहिँ हेर्दै गरेको हुन्छ, अनि that also influence the minds of the kids because kids थाहा हुँदैन, and that is also a very important thing that we want to bring in front, किनभने that is very critical अहिलेको योमा, because just because stray हो भन्ने जे गर्नु पनि पाउनु चाहिँ हुँदैन। So that is very important, and we had a lot of trouble त्यो एउटा मान्छेले गर्दाखेरि, and that's त्यो कारण पनि I think this is a good initiative for us to tell, aware and to educate not just people running for this cause but also the kids and जो पनि आउनु सक्छ, even the pets to behavior देखिको down.
दार्जिलिङमा
So that is our initiative. So I would really appreciate to all of you to be a part of it and participate, because this money does not go anywhere but for the helping the strays and the other animals. So yeah.
दार्जिलिङमा चाहिँ अलिकति अलिकति मिसइन्फर्मेसन छ है मान्छेहरूलाई कि एनजिओजहरूलाई चाहिँ गभर्मेन्टहरूकोबाट फन्डहरू आउँछ, बाहिरबाट फन्डहरू आउँछ भनेर। तर it's not that, हामीले आफै निकाल्नुपर्छ फन्डहरू, गभर्मेन्टकोबाट केही पनि हेल्प हुँदैन। अनि in this recent years, I think बहिनी will agree with me, Darjeeling Goodwill Animal Shelter animal क्रुअल्टीहरू पुरा बढेको छ। Hit and run, almost every day hit and रनको केसेसहरू आउँछ हाम्रोमा। सो अल अफ अस है, एनजिओजहरू, we are all struggling financially. अब कसरी पुऱ्याउने त्योहरू हामीलाई साह्रो परिरहेको छ। सो त्यसहरूको लागि पनि अलिकति यो फन्डहरू उठाउनुको लागि पनि हामीले गरेको। अहिले फेरि पुरा पेट अबान्डनमेन्ट पुरा बढेको छ। अलमोस्ट एभ्री डे नै मान्छेहरूले कहाँ कहाँबाट रिलोकेटहरू गरिदिँदैछ पेटहरू, ड्राइभर्सहरू छ। This we have like हामीले पुरा यो इन्फर्मेसन चाहिँ पाएको छ कि कतिजना ड्राइभर्सहरूले चाहिँ, अब सबैजना त नराम्रो छैन है, राम्रो ड्राइभर्सहरू पनि हुनुहुन्छ। ड्राइभर्सहरूले चाहिँ कतिजना स्पेसली कमान बस्तीकोहरूले चाहिँ पैसा थाप्दै, मान्छेहरूकोबाट पैसा थाप्दै पेट्सहरू ल्याउँदै छोडिदिँदैछ। अस्ति भर्खर पनि तपाईँले वुफर्सको पेजमा देख्नुहुन्छ, यहीँ मुनि दुईजना आमा र छोरीलाई छोडिदिएको थियो हो। तिनीहरू अहिले बिचराहरू त्यो सायद तिनीहरूलाई कहिले पनि अब घरबाट पनि ननिकालेको कुकुरहरू होला। त्यो मान्छे देख्दा पनि तर्सिरहेको, भागिरहेको। म तिनीहरूको पछि कति कुदै पक्रिनु खोजेँ तर मानेन हो। अहिले तिनीहरू अब छैन, कहाँ गयो गयो। एन्ड they were अनस्टेरिलाइज फिमेलको त अलिकति हिटमा थियो जस्तै थियो त्यो पपी। सो अब यतिकै भयो भने पेटहरू मान्छेहरूले ल्याउँदै छोडिदिन्छ। अन्त अब यिनीहरूले नानी जन्माउँछ त्यो, अन्त फेरि त्यो यसरी नै स्ट्रे पपुलेसन बढ्दै जान्छ है। अब यो चाहिँ हामीले यो चाहिँ अलिकति अब एनिमल जसले मन पराउँदैन उनीहरूले पनि सपोर्ट गर्नुपर्छ, because you don't want dogs on street होइन। सो त्यसको लागि त स्टेरिलाइजेसन नै हो सबभन्दा इम्पोर्टेन्ट कुरा। त्यसको गर्नुको लागि पनि हामीलाई फन्ड्स चाहिन्छ, विदाउट फन्ड्स हामी गर्नु सक्दैनौँ है। अनि त्यसहरूको लागि चाहिँ यही सब कुरा गर्नुको लागि, हिट एन्ड रनहरूको लागि अहिले पनि खै ड्राइभर्सहरू, पहिला त म सबैलाई भनिहिँड्थेँ, हाम्रो त दार्जिलिङको हिल साइडको दार्जिलिङ ड्राइभर्सहरू कति राम्रो हुन्छ, कुकुरहरूलाई देख्यो भने बरु रोक्छ गाडी, एकछिन पर्खिन्छ, तर लाइक हिर्काउँदैन, उस गर्दैन। अहिले त अलमोस्ट एभ्री डे, हिजो भर्खर पनि यहीँ पनि स्टेसनमा गाडीले डङ्गै दिएर उस भएको थियो। अस्ति भर्खर पनि मेरैबाट एकजना अडप्ट भएको कुकुरको हातै प्याचे रोटी जस्तो बनाइदिएको थियो हो। अहिले अलमोस्ट एभ्री डे नै हाम्रोमा हिट एन्ड रन केसेसहरू पनि आउँदैछ। सो यो सब अवेरनेस गर्नुको लागि प्लस त्यो जुन चाहिँ क्रुअल्टी केसेसको एनिमल्सहरू छ उनीहरूको लागि फन्ड्सहरू उठाउनुको लागि चाहिँ हामीले यो स्पेसली इनिसिएटिभ लिएको हो।
कहिले अनि कहाँ हुँदैछ?
यो जुन स्ट्रिट डगहरू,
हजुर,
कहिले अनि कहाँ हुँदैछ यो प्रोग्राम?
22 तारिक चौरस्तामा, 22 तारिक मार्च सन्डेको दिन चौरस्तामा बिहान 6 to 10 एएमहरू हुन्छ, because it's a marathon, बिहानै गर्ने हो।
यो जुन स्ट्रिट डगको कुरा निक्लिहाल्यो है, जति पनि बजारमा हामीले जहाँ पनि जुन एभ्रिवेयर नै अहिले त्यस्तो डग्सहरू, यिनीहरूलाई एउटा एक जग्गा सेल्टर र यस्तो राख्नेहरू त्यस्तो केही सोच्नु भएको छ तपाईँले?
हजुर हजुर,
जम्मा गरेर राख्ने त्यस्तो के सोच्नु?
त्यसको लागि त अमाउन्ट कति चाहिन्छ दार्जिलिङमा, कति नभनेको पनि अराउन्ड 2000 त छ डग्स, किनभने एभ्री इयर भ्याक्सिनेट गर्छ होइन, त्यति बेला त्यो निस्किन्छ नम्बर्स। त्यत्रोजना कुकुर छ। अब त्यत्रोजना कुकुरलाई राख्नुको लागि त नभनेको पनि टाइगर हिल जत्रो जग्गा चाहियो, त्यसको लागि फन्ड चाहियो। अब अहिले त सबै कुकुरहरूले फ्रीमा खानु पाइरहेको छ, पैसा लागेको छैन त्यसको लागि होइन। सो त्यसको लागि पैसा चाहियो। दिनमा नभनेको पनि 50,000 to 1 lakh त खानुमा मात्रै जान्छ कुकुरहरूको। ग्यास चाहियो पकाउनुको लागि, तिनीहरूलाई पकाउनुको लागि स्टाफ राख्नु पर्यो, सेनिटर्सहरू राख्नु पर्यो, डक्टर्स राख्नु पर्यो, जग्गा बनाउनु पर्यो। नभनेको पनि नभनेको पनि 50 करोडहरू त खर्च लाग्छ त्यो सेल्टर बनाउनु मात्रै। सो त्यो भन्दाखेरि बेस्ट चाहिँ जुन चाहिँ नेदरल्यान्ड्सले गर्यो, भुटानले गर्यो, they are the I think first two countries जसकोमा स्ट्रे डग पपुलेसन घट्यो, अब छैन उनीहरूकोमा होइन। उनीहरूले त्यो चाहिँ कसरी गरेको भन्दाखेरि पेट लाइसेन्सिङ गरेर, त्यसमा चाहिँ पेट लाइसेन्सिङ गर्यो, जसले ब्रिडहरू किन्छ उनीहरूलाई चाहिँ पुरा ट्याक्स लगायो, जसले चाहिँ अडप्ट गर्छ उनीहरूलाई चाहिँ ट्याक्सहरू घटाइदिएर त्यस्तो गरेर अब it takes अब टाइम लाग्छ, एकै दिनमा दुई दिनमा हुँदैन है, टाइम लाग्छ, त्यस्तो गरेर गरेको। अनि फर that रिजनले चाहिँ मैले चाहिँ कहिलेदेखिकै हाम्रो दार्जिलिङ म्युनिसिपालिटीलाई चाहिँ I been approaching them pet licensing गर्नु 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 भनेर। अस्ति पनि I remember कति 17th of अक्टोबरमा चाहिँ मैले दिएको थिएँ है लेटर, फेरि पेट लाइसेन्सिङ गर्नु भनेर। उहाँहरूले एक्सेप्ट गर्नुभयो, गर्छु भनेर। तपाईँहरूले पनि देख्नुभयो है, अनाउन्स पनि गर्नुभयो हामी पेट लाइसेन्सिङ गर्छु भनेर। तर उहाँहरूले भन्नुभयो उहाँहरूकोमा रिसोर्सेस छैन, म्यान पावर छैनहरू भनेर चाहिँ मैले नै रेस्पोन्सिबिलिटी लिएको थिएँ, सबै मै गर्छु भनेर। तर अब उहाँहरूले चाहिँ एउटा बोर्ड मिटिङ राखेर चाहिँ सबै भइसकेको छ, हामी सबैजना हाम्रै टिम छ, हामीले नै गर्दैछौँ त्यो पेट लाइसेन्सिङ, त्यसको लागि सबै रेडी भइसकेको छ। तर उहाँहरूले चाहिँ एउटा बोर्ड मिटिङ राखेर हामीलाई ग्रिन लाइट दिनुपर्छ कि लु गो अहेड do it भनेर। त्यो चाहिँ उहाँहरूले अब अहिलेसम्म गरिदिनु भएको छैन, कति 4 महिना भइसक्यो, हामी त्यसै पर्खिरहेको छौँ है सबै रेडी राखेर, तर भएको छैन। त्यही पेट लाइसेन्सिङ गऱ्यो भने चाहिँ भइहाल्छ, त्यो अलिकति एकैतालमा त हुँदैन, बट स्लोली स्लोली भएर नै जान्छ। किनभने अहिले यस्तो हुन्छ, अब कसैले पेट ल्याएर छोडिदिन्छ बाटोतिर, कतिजनाले मेरो हामी यहाँ चाहिँ मान्छेहरूले के गर्छ याद गरेको हुँदो रहेछ क्या, को कोले कुकुरहरू माया गर्छ राख्छ भनेर, अन्त उहाँहरूको घरतिर घरको बाहिरहरू ल्याउँदै छोडिदिन्छ। मेरै घरको बाहिर पनि कति छोडिदिएको छ हो, अहिले मेरो घरमै छ। सो त्यस्तोहरू हुन्छ। पेट लाइसेन्सिङ गरेको छ भने त रेकर्ड हुन्छ नि त म्युनिसिपालिटीकोमा, कसको कुकुर हो, फोटोज हुन्छ, रेकर्ड हुन्छ, त्यहाँबाट चाल पाउनु सक्छ कसको कुकुर हो, अनि त्यो मान्छेलाई पनिस गर्नु सक्छ, उस गर्नु सक्छ। त्यस्तो छ भने मान्छेहरू पनि जो पायो त्यसले कुकुरहरू पालिरहँदैन। अहिले मान्छेहरूले त्यसै घरमा गार्ड गर्नुको लागि के के को लागि बिचा बिचामा कुकुर ल्याउँछ छोड्छ हो। अब यो हाम्रो लोकल डग्स जसलाई इन्डिज भन्छ है, इन्डिजहरू त छोडिदिनुहोस्, इभन ब्रिड डग्सहरूलाई पनि त्यस्तो गर्छ, अब पेडिग्री डग्सहरूलाई पनि छोडिदिन्छ। मेरोबाट अहिलेसम्म कति पेडिग्री डग्सहरू अडप्ट भइसकिसक्यो, मान्छेहरू ल्याउँछ, पाल्नु सक्दैन, एक दुई दिन राख्छ, सक्दैन रहेछ भन्छ, मलाई घर खोजिदेऊ भन्छ, मैले कति गरिदिइसकिसकेँ हो। अनि त्यसले गर्दा चाहिँ pet licensing is very very important. यसले नै हुन्छ डग पपुलेसन कन्ट्रोल गर्नुको लागि। This is one of the main initiative we have to take to control the pet population. So I request the municipality to please, please, please यो चाहिँ गरिदिनुहोस्, because मैले विमल गुरुङको टाइमदेखि I have been running after them, pet licensing गरिदिनुहोस् गरिदिनुहोस् भनेर हो, गर्छ भन्छ गर्छ भन्छ, फेरि लास्टमा गर्दैन। सो यो पनि अड्किरहेको छ। So I request them to please do it.
नमस्ते सबैजना, मेरो नाम चाहिँ प्रतीक। हाम्रो चाहिँ एउटा अफ ट्र्याक मुभमेन्ट भन्ने रन क्लब छ। सो हामी दुईजना, हामी तिनजना इनफ्याक्ट मिलेर चाहिँ we just started. हाम्रो एक साल हुनु आँटेको छ रन क्लब चाहिँ। सो हामी as a run club member पनि वा यो कजमा चाहिँ हामीले सपोर्ट गर्नु आएको छ। अनि यो रिगार्डिङ this run 10 kilometre र 4 किलोमिटर रन, हाम्रो रुट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ it's a friendly route. सबैजना इनफ्याक्ट जो जो रन गर्नुहुन्छ उहाँले त सबैले नै चिन्नुहुन्छ। सो यो रन चाहिँ तपाईँको चौरस्तादेखि स्टार्ट हुन्छ अनि हामी मल रोडबाट घुमेर मल रोड हुन्छ, then ओह्रालो जाने सिंहमारी एनपी स्कुलको त्यहाँनिर निस्किन्छ। एनपी स्कुलदेखि फेरि मेन रोडै हामी टाउनपट्टि आउने, टाउन अनि फरेस्ट अफिस उकालो आएर क्लब स्ट्यान्ड ओह्रालो, तपाईँको होटल पोलिनियाको उकालो भएर चाहिँ त्यहाँदेखि चौरस्तामा एन्ड। सो यो चाहिँ 10 किलोमिटरको रुट हो।
सो आफ्टर 10 किलोमिटर्स हाम्रो 4 किलोमिटर्सको रुट चाहिँ छ। So will be starting again from Chaurasta. चौरस्तादेखि गएर हाम्रो एचएमआई जू एरियासम्म, त्यहाँदेखि फेरि रिटर्न ब्याक उकालो हो रुट चाहिँ। सो उनीहरू हाम्रो वुफर्सहरूलाई पनि सुन्दाखेरि हामीलाई उनीहरूको कजहरूसित निकै नै रिलेट भयो। So we as a running club पनि हामीले पनि केही इन रनिङ म्याटर्स कन्ट्रिब्युट गर्नु सक्छ कि भनेर हामी पनि उनीहरूसित जोडिएको छौँ। एन्ड we also request कि अरू पनि दार्जिलिङभरिको सोनादा, सिक्किम, खरसाङ, सिलगढी यो लोकल एरियाजहरूको जति पनि रन क्लब्सहरू हुन्छ, जति पनि रनर्सहरू हुनुहुन्छ, we request them तपाईँहरू धेरै मात्रामा यो रनमा सामेल भइदिनुहोस्, रेजिस्टर गरिदिनुहोस् यो रनको लागि।
नमस्ते, म doctor Samir Chhetri. I am a veterinarian and also I belong to a running club हाम्रो दार्जिलिङमा छ, जसलाई चाहिँ रन राइड पनि भनिन्छ।
रन राइट अर्थात् रनिङ is our therapy. र एज अ भेटनेरियन अघि नै हाम्रो पार्का बहिनी वुफर्सको जो फाउन्डर हुनुहुन्छ उहाँले भनिहाल्नुभयो, there has been lot of animal cruelty cases है दार्जिलिङमा अहिले बढ्दै गएको छ। And me as a vet I get to see so many त्यस्तो क्रुएल्टी केसेसहरू है हस्पिटलमा डे टु डे अहिले मतलब केसेस निकै बढेर गएको छ। र यो जुन चाहिँ अहिले हामीले इभेन्ट गर्दैछ 22nd of March, यो 10 किलोमिटर रन अनि तपाईँको 4 किलोमिटर जुन चाहिँ वाकाथन विथ विदाउट पेट, यो चाहिँ तपाईँको it's a first type of event जुन चाहिँ दार्जिलिङमा भइरहेको छ। र म आशा गर्दछु कि हामीले म्याक्सिमम् पार्टिसिपेन्ट्स यो इभेन्टमा पाउनेछौँ भनेर। र यो चाहिँ एउटा तपाईँको च्यारिटी टाइपको रन हो यो है। यसमा तपाईँको कुनै पनि कमर्सियलाइज कुनै पनि चिज हामीले गरेको छैनौँ, जस्ट च्यारिटी रन। यसपछि त्यही नै हो कि हामीले चाहिँ मान्छेहरूले यही नै भन्न चाहन्छौँ कि जुन चाहिँ कुकुर छ है, कुकुर चाहिँ हामी they have been with human since time immemorial. र तिनीहरूलाई हामीले अब अहिले आएर चाहिँ अब हाम्रो म्यानेजमेन्टको एउटा उयोले गर्दाखेरि चाहिँ म्यानेजमेन्टको त्यो के भन्नु अब त्यो प्रपरली म्यानेज नभएकोले गर्दाखेरि चाहिँ अलिक त्यसको त्यो स्ट्रे डग्सको चाहिँ एकदमै तपाईँको प्रब्लम भएर जाँदैछ भन्ने निकै सुन्नु आउँदैछ अहिले खबरहरू होइन। तर यसमा चाहिँ अब हामीले चाहिँ अलिकति एउटा सचेत रूपमा हामीले कदम चाल्यौँ भने सायद यो सल्भ पनि हुन्छ होइन। र यो इभेन्ट हामीले यही कारणले नै गरेको, मान्छेहरूमा त्यो अलिकति सतर्कता अनि एउटा तपाईँको सहानुभूति एउटा होस् भनेर चाहिँ हामीले इभेन्ट गर्न गइरहेको छौँ 22nd of मार्चमा। र तपाईँको अफलाइन रेजिस्ट्रेसनको लागि हामीले यो दुईवटा दोकानमा छोड्नेछौँ फर्म्सहरू, एउटा लखोटिया पेट मेडिकल सप अनि एउटा तपाईँको चौरस्तामा एसियन आर्ट प्यालेस भन्ने छ अपोजिट टु साङ्ग्रिला। र तपाईँहरूले त्यसमा अफलाइन तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ, हाम्रो प्रतिभा बहिनीले भनिहाल्नुभयो। र विशेष कुरा आउँदाखेरि चाहिँ यसो के हो भन्दाखेरि चाहिँ अब यो हाम्रो एनजिओको दाजुभाइ दिदीबहिनीहरूले नै गरेको यो प्रोग्राम मतलब इभेन्ट हो। र यसमा फन्डिङको निकै नै खाँचो पर्ने जान्छ हामीलाई। र जतिजना पनि इच्छुक महानुभावहरू हुनुहुन्छ, तपाईँहरू सोच्नुहुन्छ कि अब यो इभेन्ट गर्नु अति नै अनिवार्य छ हाम्रो यो पहाडमा है, तपाईँहरूले अगाडि आएर फन्डिङ गर्न सक्नुहुन्छ। हामी एकदमै तपाईँहरूप्रति एउटा कृतज्ञता हामी प्रकट गर्ने नै छौँ। र कसरी तपाईँले स्पोन्सरसिप गर्नुहुन्छ भन्दाखेरि तपाईँले हाम्रो उफोसको मेम्बर हुनुहुन्छ, हाम्रो उन्नति फाउन्डेसनको मेम्बर्सहरू हुनुहुन्छ, हाम्रो अफ ट्र्याक मुभमेन्टको भाइहरू हुनुहुन्छ है, तपाईँले उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र प्लिज तपाईँहरूले जति सक्दो स्पोन्सर गरिदिनुहोस् भन्ने हामी आशा राख्दछौँ। र फेरि पनि म यही नै भन्न चाहन्छु कि जतिजना पनि रनिङमा रुचि राख्नुहुन्छ है, वा जतिजनाले पनि कुकुर बिरालो वा पशुहरूलाई अलिकति एउटा माया सहानुभूतिले हेर्नुहुन्छ, तपाईँहरू अगाडि आएर चाहिँ यो इभेन्टमा चाहिँ जति सक्दो पार्टिसिपेट गरिदिनुहोस् है। र हामीले यो इभेन्टलाई चाहिँ एउटा भव्य रूपमा चाहिँ एउटा सफल तुल्याउनु भन्ने हामी आशा राख्दछौँ। र तपाईँले यो खबर चाहिँ जति सक्दो आफ्नो साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई पनि गाउँघरमा चाहिँ सेयर गरिदिनुहोस्, त्यही नै आशा गर्दछु। Thank you.
So एउटा कुरो चाहिँ भन्न चाहन्छु वकथनमा, because it's with a pet होइन, and it's a responsibility, pet पनि आउँछ। Some of us have a very old pet, को कसको यङ छ, को कसको भेरी एक्टिभ हुन्छ होइन, बिहेभियर आफ्नो आफ्नो हुन्छ, जस्तो हामी ह्युमन छ त्यस्तो हुन्छ। वकथन कोही फर्स्ट सेकेन्ड त्यसरी आउने केही पनि छैन। So you can walk on your pace. Sometimes if the dog feel like ऊ त्यो फेमिलियर छैन त्यो पाथवेसँग and they don't feel like walking, it's okay, you can come back and then just त्यो चौरस्तामा बस्दा पनि हुन्छ आफ्नो यो गरेर। डोन्ट के भन्छ, अब तपाईँले तपाईँको साथी चिन्नुहुन्छ सबैजना होइन, तपाईँ हाई हेलो गर्नुहुन्छ, but maybe the dogs are not familiar with each other. So please त्यो चाहिँ कन्सिडर गरिदिनुहोस्, because डग्सले फर्स्ट टाइम न्यू स्मेल पाउँछ विथ सो मेनी पिपल, त्यही माथि पसिना सरी भइरहेको हुन्छ आधा मान्छेहरू। सो त्यसले गर्दा न्यू स्मेल is like हुन्छ नि उनीहरूको लाइक स्न्याक हो, it's like a treat to them. So उनीहरू अत्तालिन्छ होला। सो त्यो चाहिँ प्लिज कन्सिडर गरिदिनुहोस्, because it's all about fur babies हामीले गर्नु खोजेको। अनि I think being responsible as a pet owner and pet lover is what is we want to give the message to होइन, अनि त्यो चाहिँ काइन्डली याद गरिदिनुहोस्। Thank you.
अनि यो चाहिँ हामीले अलिकति है हाम्रो जति पनि दार्जिलिङभरि पुरा फिडर्सहरू हुनुहुन्छ, रेस्क्युअर्सहरू हुनुहुन्छ, जसले चाहिँ जसको चाहिँ हाम्रो यहाँनिर दार्जिलिङमा बेसी पेट एबान्डनमेन्ट इस्यु भएर चाहिँ फिडर्स एन्ड रेस्क्युअर्सको घरहरू भरिसकिसक्यो। कतिजनाले 30वटा राखिरहेको छ घरमा कुकुरहरू, कतिजनाको 20वटा, मेरोमै 12-13वटा छ। अनि हामी चाहिँ त्यस्तोहरू है उहाँहरूले अब कति वर्षदेखिको डेडिकेट भएर कम्पेसनेट भएर जानवरहरूको रक्षा गरिरहनु भएको छ, खुवाइरहनु भएको छ। हामीले चाहिँ यसमा चाहिँ यो इभेन्टमा चाहिँ उहाँहरू अब सबैजनालाई त गर्नु सक्दैनौँ किनभने पुराजना छ है। र हामी कतिजनालाई चाहिँ सिलेक्ट गरेर एटलिस्ट 10 to 20 जनाहरू जस्तै सिलेक्ट गरेर हामी उहाँहरूलाई पनि फेलिसिटेट गर्नेछौँ बोलाएर। बट अब फेलिसिटेट भएन भनेर अरूहरू चाहिँ अनवेलकम हुँदैन। We are welcoming everybody. जो जो तपाईँलाई कुकुर मनपर्छ, खाना दिनुहुन्छ, गाउँको बाहिरको एउटालाई दिनुहुन्छ भने पनि, 20वटालाई दिनुहुन्छ भने प्लिज सबैजना आइदिनुहोस्, भलिन्टियर गरिदिनुहोस्। यो हाम्रो अब हामीले त एउटा इनिसिएटिभ मात्रै लिएको अर्गनाइज गर्नु है, तर यो उसमा चाहिँ we want everybody to be a part of it. तपाईँ नन एनिमल लभर्सहरू पनि we want them to be part of it, because यो जुन चाहिँ इभेन्ट हुँदैछ पराथन यो है, वक विथ the पेट भनेर पेटलाई इन्भल्भ गरेर जुन चाहिँ म्याराथन हुँदैछ, यो चाहिँ वर्ल्डमा त I don't know, तर इन्डियामा कहीँ पनि भएको छैन। This is the first event that is taking place with the marathon with the pet. So please है, दार्जिलिङको सबैजना निवासीहरूलाई म रिक्वेस्ट गर्छु, let's make this a very huge event है, very successful event, a compassionate event. Thank you.